ढङ्गका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? त्यो त जग हँसाई मात्र हुन्छ। हामी त्यस्तो जग हँसाइमा विश्वास गर्दैनौँ। हामीलाई अझै पनि विश्वास छ। मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यही छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यही बुझाएर आएको छु मैले आफ्नो गर्दन त। म यहीँ छु, त्यही छ मेरो गर्दन। होइन भने न्यायालयको गरिमा, न्यायालयको प्रतिष्ठा, त्यसलाई सडकको विषय बनाउनु हुँदैन। अन्यायमा त हामी पनि पर्यौँ होला, हामीलाई पनि चिच्याइ चिच्याइ भन्न मन थियो, कराई कराई भन्न मन थियो, अन्याय भयो न्याय पाऊ भन्न मन थियो। तर हरेक पटक अदालतको ढोकाबाट बाहिर निस्किएर अदालतप्रति आशा छ, भरोसा छ भन्दै आएको म।
सुन्दाखेरि दुईटा कुरा मलाई साह्रै चित्त बुझेन, तर यो कुरा गलत बोल्नुभयो रवि दाइ। तपाईँले भन्नुभयो एउटा चाहिँ नि हामी सजिलै चाहिँ नि यहाँसम्म आएका हौँ, हाम्रो राजनीतिक यात्रा सजिलो भन्नुभयो, this is wrong. अनि चाहिँ नि तपाईँले यो भन्नुभयो कि हाम्रा मान्छेले मात्र भोट हालेका होइनन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा काङ्ग्रेस, एमाले, माओवादी सबैले हाले हन्। यो तपाईँले के भन्नुभयो? तपाईँले यो पनि गलत भन्नुभयो, बुझ्नुभयो नि? हामी सबभन्दा पहिला स्वतन्त्र नागरिक हो, स्वतन्त्र नागरिक हो, देशको लागि भोट दिएर हामीले सपोर्ट गर्ने हो, काम गर्ने नेता बनाउने हो, नेतालाई सपोर्ट गरेर ठाउँमा पुगेपछि राम्रो काम गर्छन् भनेर हामीले के भन्छ अरे भोट दिने हो। तर चाहिँ नि एमालेकै ट्याग लगाएको मान्छे त होइन हामी त, काङ्ग्रेसकै ट्याग लगाएको पनि होइन, माओवादीको ट्याग लगाएको पनि होइन, यो स्वतन्त्र नागरिकहरूले भोट दिएको। अब स्वतन्त्र पार्टी जो थिएन भने त काङ्ग्रेस, एमाले, माओवादी एउटा त चुन्नै पर्यो, आफ्नो आफ्नो क्रम अनुसार आफ्नो आफ्नो सोच अनुसारका पार्टी त सबैले चुन्न पर्यो। यो तपाईँले गलत भन्नुभयो। भोट हाल्ने मान्छे कोही माओवादी, काङ्ग्रेस, एमाले हुँदैन। स्वतन्त्र मान्छे, स्वतन्त्र नागरिक, देशको नागरिक, नेपाली नागरिकले भोट हाल्ने हो। नेता त नेतै भयो, तपाईँलाई चाहिँ नि काङ्ग्रेस एमालेको नेता आएर त तपाईँलाई भोट हाले होइन। र नागरिकलाई काङ्ग्रेस, एमाले, माओवादीका नागरिक नबनाइदिनु होला रवि दाई। हामी स्वतन्त्र नागरिक हो, स्वतन्त्र नागरिकले जसलाई राम्रो चाहे उसले उसलाई भोट हालेको, बुझ्नुभयो नि? अब एउटा कुरा तपाईँले के भन्नुभयो, काङ्ग्रेस एमालेका भोट आएन, कोही काङ्ग्रेस एमालेका भोट आएका होइनन्, नेपाली जनताका भोट आएका हुन्। नेपाली जनताले सरकार बनाउँछ भनेर काङ्ग्रेसलाई पनि दिए, एमालेलाई पनि दिए, माओवादीलाई पनि दिए, सबैलाई भोट चाहिँ नि दलहरूलाई दिँदै आएका हुन्। स्वतन्त्र नागरिक हुन् भोट हाल्ने मान्छे। तपाईँको चाहिँ नि जो पार्टीको झोला बोकेर हिँडिया छ अनि तपाईँको पार्टीको सदस्यता लिएको छ, त्यो मान्छेले मात्र भोट हालेर त कुनै पार्टीले जित्दैन। स्वतन्त्रै व्यक्तिले भोट हाल्ने हो जित्नको लागि। त्यसो हुँदाखेरि यो काङ्ग्रेस, एमाले, माओवादीका जसले पनि लिएको छ कार्ड सदस्यता, उसले त तपाईँलाई भोट हाल्न गएको छैन। यो रङ बोल्नु भएको छ, यो पनि यो अलि बोल्दाखेरि सुधारेर बोल्नु होला। हेर्नुहोस्, नेपाली जनता हामीले पनि हेरेर बसेका हौँ, सपोर्ट गरेका मान्छेलाई काङ्ग्रेस एमालेतिर लड जोड्ने होइन, सर्वसाधारण हामी स्वतन्त्र नागरिक हो। अनि दोस्रा कुरा, हामीले दुःख नगरिकन यहाँसम्म आयौँ भन्नुभयो, this is wrong. दुःख गर्नु भएन तपाईँले। 5 वर्षमा तपाईँलाई 5 चोटि मार्न खोजे रवि दाई। तपाईँलाई 5 वर्षको करियर चाहिँ जुन 5 वर्ष पनि भए होइन, 4 वर्ष जति चाहिँ नि तपाईँको राजनीति पार्टी खोलेर आएको भयो, तपाईँलाई 4 चोटि जो मार्न खोजे, 4 चोटि भन्दा पनि धेरैचोटि मार्न खोजे। अनि तपाईँले भन्दै हुनुहुन्छ कि हामी सजिलै चाहिँ नि यहाँसम्म आयौँ भनेर। कति ठुलो मन हो रवि दाई तपाईँको, कसरी तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ? हामीले त चाहिँ नि बर्दाश्त गर्नै सक्दैनौँ तपाईँलाई दिएको पीडा, हामीलाई गाह्रो हुन्छ बर्दाश्त गर्न। अनि तपाईँको मनमा के छ हो रवि दाई, तपाईँको मुटुमा के छ? यति सजिलै बिर्सिने त्यो पीडा? रातारात चाहिँ नि दाखडुङ्गाबाट मार्न भन्दै लिएर गएर चाहिँ नि सकेनन् मार्न, भगवान्ले बचाए। अनि चाहिँ तपाईँले त्यो भुलेर वा क्या सजिलै आयौँ यहाँसम्म भन्नुभयो है। हाम्रो त चित्तले मानेन, हामीलाई त दुःख बहुत लाग्यो रवि दाई। अनि अर्को कुरा, तपाईँले भन्न खोज्नुभएको कुरा घुमाएर, तर हामीले सबै जसाले बुझ्दैन, मैले त बुझेँ। कसैको हत्या हिंसा गरेनौँ, कसैलाई मारेनौँ, कसैलाई यो गरेनौँ, कसैलाई घरबाट थुतेनौँ, दुःख गरे जङ्गल पसेन, जङ्गल पस्ने पनि क्रान्ति थिएन, त्यो हत्या गर्न पसेको थियो, कुनै उनीहरूको ठोस निर्णय थिएन, तिनीहरू बदमास गर्न पसेका थिए जङ्गल, लुट्नम लुटम लुटेर चाहिँ नि बाँचिएछ भने एस गरौँला भन्ने उनीहरूको मनसायले लुट्न पसेका थिए।
लुटिहाले, ठाउँमा पुगे। तर ठाउँमा पुगेपछि काम गर्ने मान्छे हेतुले गएको भएदेखि देशलाई 10 वर्षमा सिङ्गापुर भनेकाले सिङ्गापुर होइन, नेपाललाई नेपाल बनाउन सक्थ्यो। न ऊ लुट्न गएको थियो, हत्या हिंसा रिसले गर्न गएको थियो, दुनियाँ मारो बास। तपाईँले भन्न खोजेको यही हो रवि दाई। त्यो भन्न सक्नु भएन, हामीले कसैलाई नमारिकन आयौँ भन्न सक्नु भएन, सजिलो बाटो आयौँ भने this is not सजिलो बाटो, बुझ्नुभयो नि। हामी नेपाली जनताले हेरेर जज गरेर बसेका छौँ, कुनै चाहिँ नि न्यायाधीश हुन पर्दैन यस्ता कुराहरूलाई हेर्न बुझ्नलाई। त्यसो हुँदाखेरि यति चाहिँ नि जो 12 वर्ष जङ्गल पसेर गोली पड्काएर दुनियाँ मारेको थियो नि, त्यहाँभन्दा धेरै पीडा त तपाईँलाई यी तीन पार्टीले दिएका हुन्। हामीले बिर्सिया छौँ रवि दाई। र यी तीन पार्टीका झोले, यी तीन पार्टीका झोले चाहिँ नि वकिलहरूदेखि लिएर पुलिस प्रशासन लिएर यिनले तहस नहस बनाएर चाहिँ नि जिन्दगी म्याट दिन खोजेका थिए रवि दाई। यो नभुल्नु होला। तपाईँको योगदान 12 वर्ष जङ्गल पसेकाको अनि 35 वर्ष शासन गरेकाको भन्दा धेरै ठुलो छ नेपालमा। अब देशलाई तपाईँले जो आफ्नो चाहिँ नि सोच अनुसार सोच्नु भएको छ, राम्रो सोच्नु भएको छ, त्यस्तो बनाएर चाहिँ नि 5 वर्षमा रिजल्ट जनताको अगाडि पस्किनुहोस्। तपाईँलाई जीवनभर इतिहास रौन्देर चाहिँ नि रवि लामिछानेको इतिहास मेटिँदैन। कुनै माइकालाल आए पनि राजाका इतिहास, पृथ्वीनारायण शाहका इतिहास मेट्ने अपराधीहरू यही राजनीतिमा छन्। राजाका चाहिँ नि के भन्छ अरे इतिहास म्याटेर आफ्ना जङ्गलीहरूका चाहिँ नि शालिग राख्ने यही अपराधीहरू चाहिँ नि यही राजनीतिमा छन् भनेपछि त्यो त तपाईँले गर्नु भएको छैन। हामीले हेरेका छौँ, देखेका छौँ, सबैको चाहिँ नि भलो गर्दै अगाडि बढेको मान्छेलाई तिनै अपराधीहरूले कति मार्न खोजे, कतिसम्म षड्यन्त्र रचे, रातारात पक्रिन गए बिस्तारा, रातारात 12 बजे राति चितवनबाट पोखरा दासढुङ्गा हुँदै फाल्न भनेर लगाउन्। ओ भगवानको आशीर्वाद र बुढाबुढी बाबुआमाको आशीर्वाद, दिदीबहिनी दाजुभाइको आशीर्वादले गर्दा तपाईँ बच्नु भएको हो र इतिहास नेपालको लेखाएरै नै तपाईँ मर्नुहुन्छ रवि दाई। त्यस हुँदाखेरि सच्चाइलाई चाहिँ नि यसरी तपाईँले जसरी कुरा मोडेर बोल्नुभयो रवि दाई, हामीले त कुरा मोड्न जान्दैनौँ, हामी सिधा बोल्ने मान्छे हो। तपाईँले चाहिँ नि हामी चाहिँ नि सजिलो बाटो आयौँ भन्नुभयो, यो सजिलो बाटो त 12 वर्षको चाहिँ नि द्वन्द्वभन्दा पनि अझै मुस्किल बाटो कठिन पार गरेर यहाँ पुग्नु भएको हो। अनि चाहिँ नि तपाईँले नेपाली जनतालाई कसैको झोले झाम्टे सदस्यता एमाले काङ्ग्रेस माओवादीका हुन् भनेर यति नभनिदिनु होला कहिल्यै पनि। नेपाली जनताले देशको भलो चाहने मान्छेले भोट फेरेको हो। अनि पार्टीको झोला बोकेर हिँड्ने लुट्ने लुटेराहरू अझै पनि तिनै पार्टी समाएर बसेका छन्, यो हामीलाई थाहा छ। यो कुरा हामीले बुझेका छौँ भने अब चाहिँ नि तपाईँले नेपाली जनता काङ्ग्रेसका एमालेका आए भनेर यो नभन्नु होला। भोट हालेको सर्वसाधारण स्वतन्त्र नागरिकले हो। स्वतन्त्र नागरिक कुनै पार्टीको मान्छे हुँदैन। कोही माओवादी काङ्ग्रेस एमालेको सदस्य लिएको मान्छेले तपाईँलाई ड्याममा घन्टीमा भोट हाले छैन। स्वतन्त्र नागरिक कुनै पार्टीको प्यावा होइन। जय।